कन्ने केटा रे हाम्रो बाजे, 58 वर्षको बाजे कन्ने केटा। दुई चारवटा।
दुई चारवटा ल्याएर चाहिँ के के गर्छ?
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा हजुरहरूलाई स्वागत छ मेरो 90 डेज च्यालेन्ज 34 ब्लगमा। आज पनि म यता जङ्गारेतिरै छु। हामीले हिजो यतिसम्म गऱ्यौँ, तिनवटा कोठामा ठोकेर सक्यौँ। आज चाहिँ यो सबै ठोकेर सक्ने भन्ने हाम्रो लक्ष्य हो, टार्गेट। त्यही भएर बिहान बिहानै हामी आएका छौँ। अब हेरौँ आज कत्तिकै ठोकिन्छ। ल बनेर रहनु होला आजको ब्लगमा। काम यस्तै हो, डेली ब्लग हाल्ने भइसकेपछि आफूले जे जस्तो गरेको छ तपाईँहरूलाई यसो देखाउँ भनेर। ल हेर्नु है त, मैले के के काम गर्न आउँछ, के के गर्छु, अरू अरू ब्लगमा पनि देखिरहनु भएको छ। आज पनि हेर्नु होला है। यो बाटो पनि पिच भएको भन्नु मात्रै कामै रहेनछ, छारो उडेर केही छैन। हाम्रो बाजे अर्ग्यानिक तरिकाले यो त्यो बनाउँदै हुनुहुन्छ होइन बाजे? यो बिर अमरको बिर। अब यो ट्याक्क टेकोको लागि काट्नेछु म चाहिँ, यस्तो टेकोको लागि। यो चाहिँ काठ काट्ने मेसिन थियो। यो चाहिँ हिजोदेखिको स्टार्टै नभएर करौतीले काट्न पर्ने हुन्छ अब त्यसलाई टेकोको लागि। सो हामीले यहाँ टेको काटेर सक्यौँ भर्खरै यहाँतिर। अब यहाँ माथि भट्टाभट सुरु हुन्छ, उतापट्टि सक्यो। अब एउटा कोठा बाँकी छ, त्यसपछि पलाइ पलाइ नै आजै ठोक्ने हजुरबा, पलाइ नै आजै ठोक्ने डाङडुङ है। ल यहाँ भान्जा नि आएको छ। हेलो भान्जो, भान्जो घोप्टो परे परे। ल अब हामी यहाँ अब यो हामी दिदी मुनि बारा, जेठा अङ्कल, भान्जो, म भएर यहाँ हजुरबा र अङ्कल चाहिँ यहाँ मासतिर एकदमसँग लेभल नापेर ट्याक्कै ठोक्नुहुन्छ। ल कन्ने केटा रे हाम्रो बाजे, 58 वर्षको बाजे कन्ने केटा। दुई चारवटा।
दुई चारवटा ल्याएर चाहिँ के के गर्छ?
हो र।
ल्याएर
भन्न चाहिँ हाम्रो घर चाहिँ कन्ने केटा भन्ने बाजे तपाईँ।
ल्याएर यतापट्टि हाल्नु कि बिस्तारै।
सो हामीले अहिले चाहिँ सबै ठाउँ टेको लाएर यहाँनिर डलिन ठोकेर सक्यौँ। अब प्लाइ हाल्ने, अब ठोकिहाल्ने प्लाइ पनि प्लाइ
हाल्छु, त्यसो कामै ठोक्नु झन् अरू के छ र?
हो र
प्रकाश पनि माथि जाने कि?
हुन्छ। तपाईँहरू दिनु, हामी मिलाएर ठोक्छौँ माथि है।
माथि।
सो अब हामी यहाँ चाहिँ माथि प्लाइ ठोक्दैछौँ। आज प्लाइ ठोक्ने कार्यक्रम भयो, तल सबै सकेर ठोक्दैछौँ। खै अर्को काँटी हाम्रो। It is time for lunch. अब हाम्रो खानाको टाइम भएको छ। माथि त्यहाँ अलिकति ठोक्यौँ, अब खाना खाएर आएर आज प्लाइ चाहिँ ठोकेर सकाउने भन्ने कुरो हो। हेरौँ के हुन्छ। आफ्नो हालत यस्तो भइसक्यो, पानी पनि तिर्खा लाग्यो। ल अब हामी जाँदैछौँ खाना खानको लागि। This is mango. यत्रो ठुल्ठुलो पाक्ने बेला भइसकेछ, पाक्ने बेला भइसकेछ त आँप त। ए पहेँलो पहेँलो भइसकेछ। ए पाकिसकेछ आँप, पाक्यो अझै खाना। आया आन्टी खाना पाएको? भोकले लखतरान परिसक्यो त आज त। आइज पप्पी आइज, आऊ आऊ आऊ, जा आइज, बस बस जा। ल आइज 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 आइज। हेर इलेक्ट्रोनिक, जा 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 समातेर हेर भागेको हाँसले लखातेर केही छैन। ल आज चाहिँ यहाँ हाँसको लोकल कुखुरा, लोकल कुखुरा आज चाहिँ। आफ्टर लन्च पछि हामी ब्याक टु वर्कमा आइपुगेको छौँ गाइस। यो पानी हाम्रो हजुरबुवा र जेठा काका चाहिँ त्यहाँ ठोक्दै हुनुहुन्छ। अब म पनि जाँदैछु पानी बोकेर, एउटा पानी एउटा चिसो पानी हाम्रो भान्जोले ल्याउँदैछ। भान्जा जाउँ भने एकछिनमा आउने रे। यहाँ मासतिर ठोक्नेछौँ हामी। एउटा कोठा ठोकेर सक्यो, त्यो ठोकेर छेउछेउमा नि हाल्न पर्ने हुन्छ। आज माथिको प्लाइ चाहिँ ठोकेर सक्ने भन्ने प्लान हो। अब let's see, हेरौँ के कस्तो हुन्छ आज। यस्तै छ, के गर्नु है। ल बनेर रहनु होला आजको भ्लगमा। सो हामी यतातिर ठोक्दैछौँ। खाजा खाने time, it is time for खाजा। This is pasta. ल साथीहरू, आज चाहिँ हामीले यति ठोक्यौँ मासतिर। अब बाँकी यो साइड साइडको चाहिँ भोलि गर्नुपर्ने हुन्छ। ल आजको ड्युटी सक्यो। हुन्छ, 90 डेज च्यालेन्जको 33 भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँ है त।